पुरै हात काट्छ फेरि।
ए हो, भनेपछि यो एक ब्यारेल अलकत्रोले कति मिटर भ्याउने हो, वर्ग मिटर भ्याउँछ?
यसले त तपाईँको त्यही 30 मिटर 40।
ए 40, 109, 200 लिटर होइन त यो? 200 लिटर,
यो 161 हुन्छ।
161। ए
ल यो चाहिँ लगभग लगभग
भयो एउटा चाहिँ
बाक्लो पो एउटा भयो
बेल्चा कहाँ छ हामीसँग?
बेल्चा हाम्रो त्यहाँ पनि छ, यहाँ पनि होला त,
यता भनेको यो उसमा डालीमा
भित्र पनि छ, माथि पनि छ।
होइन, त्यो आँखामा चाहिँ खुर्काउन, माथिको कुन आँखामा नछिरेको हो त्यहाँ चाहिँ अलिक।
कतिमा रहेछ? कतिमा रहेछ भन्नु त?
यहाँ आइपुग्यो यसको लेभलमा नि, यहाँ आइपुग्यो।
म उता ठुलो जस्तो देख्छु त म त।
कता
त्यसो यसलाई थोरै सारिदिउँ न त उता।
उँभो?
तर यसलाई नै सार्दा पनि हुन्छ।
यसलाई नै अलिकति सारौँ हौ।
तपाईँ यता फेरि यो छैन क्या, यो उतातिर ऊ छैन नि त, त्यही भएर पनि हो कि यसलाई उता थोरै खेलिदिउँ न।
खेल्नु
यसलाई थोरै ठेलिदिनु हुन्छ। अब एकछिन पर्खिनु पऱ्यो, यो बाँस रेडी हुन आउन्जेल। भाइलो थोरै आऊ त, थोरै चाहिँ यसलाई
ओहो तपाईँको
यसलाई थोरै थोरै पछाडि खेल्नु पर्छ, थोरै मासतिर थोरै, बास बास बास।
प्याक साइज हो।
ल
त्यही त भनेको त।
यो ठिक छ, ठिक छ, यो नाप ठिक छ, यो ठिक छ एकदम।
यहाँ हाल्नु, यहाँ यहाँ
भुइँमा नाप न भाइ, भुइँमा नाप त पहिले, भुइँमा नाप न, भुइँमा भाइ, बाहिरबाट भुइँमा नाप न, बाहिरबाट भुइँमा नाप त कति हो, भुइँमा भने बाहिरबाट नाप न कति हाइट आउने भनेको बढीमा।
ठिक्क छ यतिको। ल ठिक्क
ठिक छ, ठिक छ।
होइन, यो चाहिँ माथिल्लो छेउमा ठिक्क हुन्छ कि यो तल्लो छेउमा अलिक अग्लो हालौँ न।
च्यातिन्छ नि यो बाँस बाङ्गो, यो बाँस बाङ्गो भएकै हुँदैन यो।
होइन केही छैन, केही छैन, अहिले त्यस्तो देखिँदैन।
पुरिहाल्छ त। अनि यता उँभो चाहिँ के गरेको छ त बुढा, हेर न उहाँ। केही गर्दैन हौ, यतिको बल्ल बल्ल छिराएको छ, केही गर्दैन।
ए होइन,
यो
के
आजलाई यही छोडिदिउँ न, केही फरक पर्दैन।
छिराउन त मिहिनेत गरेर छिराउन गरौँ न,
अरू अर्को बाँस छ त, दुईवटा बाँस पुग्छ अरू। त्यो छ भने त सिधै हालौँ न, यत्रै
यत्रो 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 गरौँ
छिराउन न, गरौँ न।
यत्रै यत्रै गरौँ कि एक फुट लामो हुँदा केही फरक पर्दैन।
बरु 12 बजीसम्म गरौँ, काम आउने जाति हो फेरि हुँदैन नि।
यसो एक फुट लामो हुँदा हुन्छ।
किन यो त झुके जस्तो भयो यार, झुके जस्तो भयो यार।
होइन
एक फुट लामो जस्तै गर्दा हुन्छ।
भएन भने नि यो छिरेन भने के गर्ने भने नि सट्टसँगले काँटी ठोकेर हालिदिनुपर्छ कि केही फरक पर्दैन के।
यसो गरेर त्यहाँदेखि यसलाई यति काटौँ, अर्कोमा घुसारिदिउँ वालमा, फेरि फुटिहाल्छ अब तल भने।
त्यस्तो त
त्यसमा छिर्छ छिर्दैन नि त।
होइन, सिङ्गलै हानौँ न, सिङ्गल हानौँ ल।
त्यसमा छिरेन भने यसो गरौँ के, यसलाई सट्ट ल्याएर त्यो काँटी ल्याएर हानिदिउँ कि, थम्पिन काँटी हुन्छ नि
सिङ्गल सानो ठुलो रहेछ, सानोमा त सानो चाहियो बाँस क्या।
यो अलिक होचो भयो कि यसलाई भित्तामा राख्दा ठिक्क हुन्थ्यो।
त्यो काँटी हान्नु
भित्रै हाल्ने हो कि प्रायः।
होइन, यो भुइँदेखि नाप्ने हो नि त हामीले त, अग्लो होचो कुरै छैन नि।
हालिदिउँ न त, हालिदिउँ न त अर्कोमा।
सुन न, मैले बाँसलाई फुटाउँ होइन, सानै
बाँस फुटाउनु पर्दैन कि, अर्को बाँस सिधा छ कि छैन भनेको, त्यो अर्कोमा हाल्नु, यही नापमा गर न भइहाल्यो त।
छ छिर्दैन नि त, यो ठुलो माथिको ढुवाङ ठुलो भयो नि त।
एक फुट कुनैमा छिर्दैन।
एउटामा छिर्छ, एउटामा छिर्छ त्यसलाई।
बाँस फुटाएर फेदको बाँसलाई सर्लक्क सिधा पारेर खुर्केर स्वाट्ट हालौँ न।
त्यही टुप्पो त छिरेको छैन, फेदको कुरा त नगर त।
अनि माटो चाहिँ भर्दै गरौँ न।
ए फेदलाई फुटाएर के?
माटो चाहिँ भरिहाल्छ
डोलो मिल्दैन नि त, अलि भने जस्तो हुँदैन नि त।
ए डोलो होइन नि, त्यसलाई फुटाएर।
माल हाल्नुलाई पर्खेको हो बाँस लाएर।
यो बाजी माल हाल्नुपर्छ।
होइन, अहिले लाउने हो।
बाँस हालेपछि माला हाल्ने।
त्यो फेदको बाँस चाहिँ फुटाएर स्वाट्ट पारेर खिरिलो बनाएर हालौँ न।
तर बाँस चाहिँ
चिरौँ होइन, चिरेर नफुटाउँ।
हो
ल आइहाल्नु न, कता तपाईँ?
उपेन्द्र दाइ के छ अनि? ठिक छ नि होइन? यो चाहिँ हाम्रो भेडेटार चोकमा आकर्षण होस् भन्ने उद्देश्यले चाहिँ हाम्रो रङरोपणको कार्यक्रम अगाडि बढिरहेछ।
रङ लाउने कार्यक्रम हुँदैछ है।
हाम्रो भेना हुनुहुन्छ यता, चन्द्रमणि भेना। ल है भेनालाई एकदम चाहिँ धन्यवाद छ है, यति बेला पनि खटिरहनु भएको छ।
पहिले बाटै देखाउन गाह्रो हो नि त।
ल यहाँ दिनेश सर हुनुहुन्छ, यता भोपाल सर हुनुहुन्छ। ल उहाँले पनि हेलो भन्नुभयो,